नमस्ते, म हरेन्द्र लाहोती, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। अहिले देशभित्र एउटा यस्तो घटना घट्यो जसले तपाईँ हाम्रो आङ सिरिङ्ग हुन्छ र 3 वर्षीय बालिकामाथि यौन दुर्व्यवहार गरिसकेपछिको जुन हत्या र एउटा अर्को घटना, अलिकति फरक घटना जुन चाहिँ भारतको महाराष्ट्रमा भयो। 18-19 वर्षको ठिटो जसले आफ्नै घर नजिकको एउटा पहाडबाट हाम फालेर आत्महत्या गर्यो। अब यो भित्रको मनोवैज्ञानिक कारण र समाजमा पछिल्लो समय देखिएका, खास गरेर जेनजी पुस्तामा देखिएका मानसिक स्वास्थ्यसँग सम्बन्धित केही कुराहरू म तपाईँहरूलाई राख्न गइराखेको छु। अन्तिम समय हेर्नुहोला। यो अहिले मधेसको बाह्रमा भएको एउटा घटना, जघन्य अपराध, त्यो अपराधको पनि पराकाष्ठा, 3 वर्षीय बालिकामाथिको जुन दुर्व्यवहार, मैले त्यसलाई शब्दमा व्याख्या गर्न सक्दिनँ। दुर्व्यवहार पछिको विभत्स जुन तपाईँ हामीले एउटा अभिभावकको रूपमा कल्पना पनि गर्न सक्दैनौँ, त्यो घटना घट्यो। र त्यो घटना घटिसकेपछि समाज विभाजित भएको छ। अहिले सामाजिक सञ्जालमा अहिले गाली गलौज, खास गरेर जुन त्यो आपराधिक गतिविधिमा संलग्न युवा 14 वर्षदेखि लिएर तपाईँको चाहिँ 15-16 वर्षसम्मका युवाहरू संलग्न छन्, लाई गाली गलौज र उनीहरूलाई सडकदेखि लिएर सदनसम्म गाली गलौजको वर्षा भएको छ र तिनीहरूलाई मृत्युदण्डसम्मको सजाय हुनुपर्छ त्यस्ता अपराधीहरूलाई भन्ने खालको कुरो अहिले ठुलो रूपमा चाहिँ आएको छ। हामीलाई अझै पनि म कहिलेकाहीँ के लाग्छ भन्दाखेरि हामी धेरै अहिले हाम्रो समाज, खास गरेर मैले नेपाली समाजको मात्र कुरा गरिरहेको छैन, दक्षिण एसियाली अर्को मुलुक भारतको एउटा मैले तपाईँ 18-19 वर्ष ठिटा जसले आत्मदाह गरे, आत्महत्या गरे, सँगै उनका पिता सँगसँगै उनलाई बचाउन जाँदाखेरि उनी पनि त्यही भिरबाट खसेर उनको पनि मृत्यु भयो। त्यसको केही सेकेन्डमा उनका आमाको पनि त्यहीँ आत्मदाह गरे, आत्महत्या गरे। हामीलाई अचम्म मलाई के लाग्छ भन्दाखेरि हाम्रो समाजको चेतनाको स्तर अझै पनि माथि उठे जस्तो मलाई लाग्दैन। हामी खालि कागले कान लग्यो भनेर कागको पछि पछि दौडिन्छ, तर हामीले आफ्नो कान छ कि छैन भनेर कान समात्दैनौँ। अहिले भएको घटना पनि त्यही हो। यसमा सबैभन्दा ठुलो दोषी को छ त? अथवा यो खालको घटना जुन घटिराखेको छ, हिजो गणेश नेपाली घटना घट्यो, अहिले आएर यो खालको घटना घटिरहेको छ। समाजमा यस्ता घटना विगतमा पनि घटिराखेको थिए, अहिले घटिराखेको छ। तर यसलाई न्यूनीकरणका उपायहरू कहीँ कतै अपनाएको देखिँदैन। यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यसलाई जिरोमा लान सकिँदैन, यसलाई घटाउन सकिन्छ, त्यतातिर कुनै पनि सरकारको ध्यान गएको छैन। न त्यो हाम्रै सन्दर्भमा भन्दाखेरि न त्यो केन्द्रको, प्रदेशको, न स्थानीय तहको, कहीँ कतै त्यसको ध्यान गएको छैन। अब मैले थोरै किन मैले त्यो भारतको घटनालाई पनि जोड्न खोजेँ भन्दाखेरि भारतमा घटेको घटना र नेपालमा घटेको घटना र त्यो गणेश नेपालीसम्म घटना घट्दाखेरि सबैसँग जोडिएको एउटै कारण भनेको मानसिक स्वास्थ्य। मानसिक स्वास्थ्य अहिले हामी धेरै चाहिँ अघि मैले भनिहालेँ, त्यो मन्त्रीहरूमा, सांसदहरूमा हामी खालि कन्टेन्ट क्रिएट गर्नतिर मात्रै लाग्यौँ। हामीले प्रचारबाजीमा मात्रै रमाउन थाल्यौँ र त्यो मैले नाम भनिनँ। अब त्यस्ता जिम्मेवार मन्त्रीहरूको हालत पनि त्यही छ। जिम्मेवार मन्त्रीहरूको तपाईँको चाहिँ तवर तरिकाहरू पनि त्यही देखिन्छ। कहीँ कतै तपाईँ जाने, त्यसलाई बढी मिडियाबाजी गर्ने भन्दा अर्थ बाँकी के पनि देखिँदैन। त्यसको रुटमा, समस्याको जरामा गएर कसरी समाधान गर्न सकिन्छ अथवा त्यसलाई स्थायी रूपमा भोलि गएर भविष्यमा कसरी समाधान गर्न सकिन्छ समस्या भन्नेतिर लागेको देखिँदैन। किन भन्दाखेरि गणेश नेपाली मात्र नभएर कैयौँ त्यस्ता युवाहरूलाई, जेनजी युवाहरूले आत्मदाह गरिसकेका छन् अथवा हत्या हिंसामा किन उत्रिरहेका छन् त? कहीँ कतै हत्या हिंसा हुँदै गर्दाखेरि त्यहाँ बचाउन जानुको सट्टा त्यसको फोटो खिचेर, भिडियो खिचेर किन युवा पुस्ता रमाइरहेको छ त? त्यसलाई पोस्ट गरेर उनीहरूले कमाउ धन्दातिर उनीहरू बढी ध्यान गइराखेको किन छ त? किन यसरी विकृति विसङ्गतितिर समाज गइराखेको छ त भन्ने रुट समस्यातिर सरकार जान खोजिरहेको छ। आजको मितिसम्म कहीँ कतै देखिँदैन। यो सबैभन्दा डरलाग्दो पाटो हो, हाम्रो समाजको डरलाग्दो खाली लाग्दो पाटो भनेको। कतिले मैले फेरि दोहोऱ्याएँ, भारतको त्यो तपाईँको महाराष्ट्रमा भएको जुन घटना थियो, 18-19 वर्षको ठिटाले आइफोनसँग मान्छेले जोडेर आइफोन नपाएको बहानामा, लाड प्यारमा हुर्किएको बहानामा उनले चाहिँ त्यहाँ आत्मदाह गरे, आत्महत्या गरे भनिन्छ। तर त्यो गलत हो। परिवारभित्र जुन समस्या आउँछ, आमा बाउभित्र जुन समस्या आउँछ, त्यसलाई लामो समयदेखिको उनको मानसिक समस्या नै अन्तिममा आएर त्यो आत्मदाह र आत्महत्यासम्म पुग्ने हो। आजको भोलि एकैछिनमा, केही मिनटमा, केही सेकेन्डमा कसैले आत्महत्या आत्मदाह गर्दैन। त्यो पछिको, त्यो पछाडिको कैयौँ कारणहरू हुन्छ। त्यहाँसम्म पुग्नको लागि एउटा लामो यात्रा तय गरेको हुन्छ र लामो यात्रा तय गर्दै गर्दाखेरि त्योसम्म बचाउन सक्छ, परिवारले बचाउन सक्छ, समाजले बचाउन सक्छ र सम्बन्धित निकाय यदि प्रोएक्टिभ हुने हो भने त्यसलाई हामीले बचाउन सक्छौँ। त्यो कहीँ न कहीँ त्यस्तो समस्या परिवारदेखि परिवारको सदस्य त्यसलाई तपाईँको सम्बन्धित निकायलाई अथवा त्यस्तो हामीसँग सेन्टर, कल सेन्टर अथवा मोबाइल तपाईँको चाहिँ भोलि गएर साइको सोसियल काउन्सिलिङ खालको पार्टमा चाहिँ सरकार लगानी गर्ने हो भने दीर्घकालीन मैले कुरा गरेँ, पहिले नीति बनाउनु पऱ्यो, कानुन बनाउनु पऱ्यो, अनि स्थानीय सरकारलाई त्यो अधिकार दिने हो कि प्रदेशले लिने हो कि सङ्घले लिने हो, मलाई निश्चित लाग्छ त्यो निश्चित रूपमा त स्थानीय सरकारले त्यो अधिकार दिनुपर्छ, जसले मानसिक स्वास्थ्यसँग सम्बन्धित कुरा अहिले एकदमै बढेको छ। यो समस्या भनेको त्यो एउटा व्यक्तिले अपराध गर्छ, त्यो व्यक्तिलाई गाली गरेर अथवा त्यसलाई जेल नेलमा लगाएर, हतकडी लगाएर भोलि गएर त्यसलाई गोली नै ठोकेर मारे अथवा तपाईँको चाहिँ झुन्ड्याएर मारे पनि आत्महत्या, त्यसको चाहिँ तपाईँको चाहिँ भोलि गएर मृत्युदण्ड, क्यापिटल पनिसमेन्टसम्मको कुरा गरे गृहमन्त्री सुदनले अथवा कैयौँ सांसदहरूले सडकमा पनि यसलाई मृत्युदण्ड दिनुपर्छ। हामीसँग अझै पनि ज्ञान अथवा हामीसँग विवेक कहाँ पुगेको छैन भन्दा मृत्युदण्ड, अपराधीलाई मृत्युदण्ड दिएर, जघन्य अपराध गर्नेलाई मृत्युदण्ड दिएर अब बाँकीले अब त्यस्तो अपराध गर्दैनन् भन्ने खालको यदि हामीले न्यारेटिभ बनाउँदैछौँ भने त्यहाँ हामी फेल खाँदैछौँ। मृत्युदण्ड समस्याको समाधान होइन। फेरि तपाईँलाई म भन्छु, त्यस्ता अपराधीलाई त्यो अपराधको रुट पत्ता लगाएर भोलि गएर समाजमा त्यस्तो अपराध, आपराधिक गतिविधि, त्यस्तो अपराध नहोस् भन्नका लागि मैले तपाईँलाई के भने भन्दाखेरि समाजमा मानसिक समस्यासँग सम्बन्धित धेरै यस्ता घटनाहरू घटिराखेको बेला सरकार आजको मितिसम्म अलर्ट भएको छैन। त्यो अधिकार कि त स्थानीय सरकारले दिनु पऱ्यो, कि त प्रदेश सरकारले लिनु पऱ्यो, कि त सङ्घले लिनु पऱ्यो। सङ्घले लिने त्यो सबै तपाईँको चाहिँ हाम्रा, मैले प्रहरी, नेपाल प्रहरीप्रति मेरो सम्मान छ, मैले नेपाल प्रहरीलाई स्याल्युट गर्छु, यति कम्ती साधन स्रोतमा पनि काम गरिराखेको छ, तर त्यसलाई व्यावसायिक बनाउने भनेको सङ्घले हो, गृह मन्त्रालय हो, नेपाल सरकारले हो, बालेन सरकारले हो अहिले वर्तमानको कुरा गर्दाखेरि। तर तपाईँको कहीँ कतै त्यसलाई कसरी हुन्छ तपाईँको चाहिँ मोटिभेट गर्ने, कसरी हुन्छ त्यसलाई सशक्त तपाईँको सशक्त त्यो चाहिँ इम्पावरिङ गर्ने, उनीहरूलाई चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ व्यावसायिक प्रहरी बनाउने भन्नेतिर कहीँ कतै आजको मितिसम्म मैले त्यस्ता कार्यक्रम आएको देख्दिनँ। विभिन्न निकायहरू निश्चित रूपमा छन्, नेपालको साइको सोसियल काउन्सिलिङ निकाय पनि होला, विभिन्न खालका त्यसका चाहिँ तपाईँको चाहिँ अब फरेन्सिकदेखि लिएर सबै खालका चाहिँ युनिटहरू होला थोर बहुत, तर त्यसलाई अझै सशक्त बनाउनेतिर, अझै प्रोफेसनल बनाउनेतिर सरकार चुकिराखेको छ। जस्तो कि त्यही 3 वर्षीय बालिकामाथि जुन खालका एउटा आपराधिक जघन्य अपराध भयो, त्यसकोमा संलग्न एउटा युवा, जेनजी पुस्ताको युवालाई केही तपाईँको चाहिँ प्रहरीहरूले कन्टेन्ट क्रिएट गर्नतिर लागे र जुन सामाजिक सञ्जालमा यत्रतत्र आए, जसले कतिसम्म ध्यान दिएन भन्दाखेरि तपाईँको त्यो एउटा न्यायिक प्रक्रियामा थियो, त्यो तपाईँको त्यसका तपाईँको चाहिँ जुन अपराधमा संलग्नहरूलाई तपाईँको चाहिँ एउटा अनुसन्धानको प्रक्रियामा थियो, त्यसलाई अनुहार पब्लिस गर्ने, उनले बोलेका कुराहरूलाई पब्लिक गर्ने अथवा सामाजिक सञ्जालमा पब्लिक गर्ने कुरोहरू त्यो गैर व्यावसायिक देखिन्छ। त्यसले तपाईँको चाहिँ प्रहरीको, मैले अघि भनिहालेँ, प्रहरीमाथिको विश्वास पनि घटेर जान्छ, विश्वसनीयता पनि घटेर जान्छ। त्यो कसैको पनि तपाईँको चाहिँ त्यो नानीको जो घटनामा घट्यो र मृत्युवरण गरिन्, उनका मातापिताको फोटो पनि तपाईँको चाहिँ सामाजिक सञ्जालमा अथवा कुनै पनि मिडियामा तपाईँको चाहिँ बाहिर ल्याउनु हुँदैन अथवा मिडिया उनलाई मिडियामा एक्सेस दिनु हुँदैन। त्यसलाई सबैलाई गोप्य राख्नुपर्छ। तर त्यसो गरिएन। उनका मातापिता पनि लाई आफै तपाईँको गृहमन्त्री सुदनले कुरा गरिरहेको भिडियोहरू पोस्ट गरिरहेको छ एकातिर, एकातिर तपाईँको चाहिँ नानीको फोटोलाई तपाईँको सामाजिक सञ्जालमा पोस्ट गरिरहेको छ, एकातिर त्यो अपराधमा संलग्न भएका अनुसन्धानको दायरामा ल्याइएका मान्छेहरूको, युवाहरूको कुराकानी भिडियोहरू पोस्ट गरिएको छ, जुन चाहिँ नेपालमा बनाइएका ऐन कानुनहरू, संविधानले त्यो चिजहरूलाई तपाईँको चाहिँ वर्जित गर्छ। त्यतातिर कसैको ध्यान गएको छैन। यस अर्थ मैले के भनिरहेको छु भने हामी अथवा हाम्रो समाज अथवा हाम्रो प्रहरी कता गइराखेको छ अथवा यो सबैको दोष भनेको चाहिँ मैले फेरि गएर अन्तिममा ठोकिने भनेको सरकार हो। सरकारले एउटा प्रणाली अथवा सिस्टम अथवा यसलाई कसरी व्यवसाय गर्न सकिन्छ, कसरी प्रहरीलाई तपाईँको चाहिँ व्यवस्थापन गर्न सकिन्छ र कसरी तपाईँको चाहिँ त्यसभित्रका तत्त सम्बन्धित तपाईँको चाहिँ निकायका चाहिँ तपाईँको प्रमुखहरूले चाहिँ लिने दायित्वहरूको होइन, तिनीहरूलाई कसरी तपाईँको अरू सशक्त बनाउन सकिन्छ, मातहत प्रहरीले कसरी ओरिएन्टेसन दिएर चाहिँ फिल्डमा खटाउन सकिन्छ भन्ने कुरामा हामी जताततै चेन अफ कमान्ड मलाई के लाग्छ भन्दाखेरि ब्रेक भएको छ। आइजिपी साहबले त अस्ति भन्नुभयो हामी हरेक रूपमा हामीले प्रयास गरिरहेका छौँ, तर अझै पनि सङ्घबाट जुन रूपमा हामीलाई आउनुपर्ने सहयोग त्यो आइरहेको छैन। तर जे जति हामीसँग भएको साधन स्रोतबाट हामीले आफ्नो प्रयास हाम्रो बेस्ट दिइरहेछ भन्ने खालको उहाँले कुरा गर्नुभयो, त्यसप्रति मेरो सम्मान छ। अब यस्ता कैयौँ घटनाहरू मैले अघि भनिहालेँ, घट्न नदिनका लागि, भविष्यमा घट्न नदिनका लागि हाम्रो सबै खालका षड्यन्त्रहरू, तर अहिले त पछिल्लो समय देखेका घटनाहरूबाट मैले के सिकेको छु, कहीँ कतै सुधारात्मक सुधार उन्मुख भएर जानुपर्ने अथवा सुधार उन्मुख हुनुको सट्टा झन् झन् तपाईँको चाहिँ बिग्रिएर गइरहेको देख्छु। हरेक तपाईँको प्रहरी सङ्गठनमाथि अथवा प्रहरीमाथिको तपाईँको जुन प्रहरीको जुन जति तपाईँको चाहिँ मनोबल बढ्नुपर्ने हो, प्रहरी सङ्गठनलाई जसरी हामीले एउटा बनाउनु पर्ने हो, त्यो कहीँ कतै पाइँदैन। यसरी हामीले निखम्मा हाम्रै प्रहरी सङ्गठन बनाउन खोज्यौँ भने त्यसले चाहिँ कहीँ कतै रूपमा पनि यस्ता खालको अपराधहरू झन् बढेर जान्छ। भोलि गएर तपाईँ हामीले कुनै पनि भइरहेका विद्यमान कानुनहरू पनि निष्प्रभावी, जसले पनि काम गर्दैन। अर्को हामीले अरू तपाईँको चाहिँ कडा कानुन ल्याउला, त्यसले पनि काम गर्दैन। त्यो सबैको एउटै भनेको चाहिँ यो स्कुल तहबाटै यसलाई तपाईँको चाहिँ हामीले विद्यार्थीलाई एजुकेट गर्ने, परिवारलाई प्यारेन्ट्सलाई एजुकेट गर्ने, समाजलाई एजुकेट गर्नेतिर हामी लागेनौँ भने अर्को ठुलो भविष्य दुर्घटना हुन्छ। मैले देखेको त्यो अपराधी अपराधी हुन्, तर अपराधीलाई मृत्युदण्ड दिँदै समस्या समाधान हुँदैन, कानुन बनाउँदै पनि समस्या समाधान हुँदैन। त्यो माथिबाटै सफा भएर आउनुपर्छ र त्यो सँगै तपाईँको त्यो खालको वातावरण यदि सृजना गर्न सकिएन भने अथवा त्यो अधिकारको क्षेत्रलाई सुनिश्चित गर्न सकिएन भने पनि देश समस्यामा जान्छ। युवा तपाईँको चाहिँ हामीले देशका भविष्य भनिराखेका युवाहरू नै भोलि गएर एउटा समस्यामा जान सक्छ। जेनजी जसमाथि हामी सबैभन्दा धेरै भरोसा गरेका छौँ, अब यो पुस्तालाई नै यदि तपाईँ हामीले सही बाटोमा सही ट्र्याकमा लान सकिएन भने भोलि गएर एउटा अपराधको चाहिँ युवा पुस्ताहरू विभिन्न खालको चाहिँ तपाईँको व्यथिति, विसङ्गति अथवा कुरीतितिर, कुसंस्कारतिर चाहिँ बढी जाने भएको कारणले गर्दा पनि बेलैमा सचेत हौँ र यो दायित्व भनेको चाहिँ सरकारको हो र सरकार जिम्मेवार हुनुपर्छ। सरकारले नै समाजलाई गाइड गर्ने हो, समाजले नै सरकारप्रति त सुझाव राखेको हुन्छ, त्यो क्रियान्वयन गर्नुपर्छ।
मैले एउटा चाहिँ नागरिक भएको हैसियतले सरकारलाई दिने सुझाव यही हो। र तपाईँलाई के लाग्छ भन्दै यो भिडियोबाट बिदा हुन्छु र फेरि अर्को भिडियो भेटौँला। नमस्ते।